महत्त्वपूर्ण छलफल बैठकमा ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हुन त यो धेरै फर्मल भन्दा पनि यसको मुख्य विषयवस्तुमा हामी जान जरुरी छ। हामी सबैलाई विदितै छ, 11 र 12 गते, गत महिनाको 11 र 12 गते जुन बाढी पहिरोले हाम्रो जिल्लालाई देशैभरि क्षति गरेकोमा हाम्रो जिल्लाको पनि धेरै पालिकाहरू विच्छेदै भएको अवस्था छ। त्यो सँगसँगै हाम्रो ललितपुर महानगरपालिका पनि अरू अरू विपदमा भन्दा पनि यसपालि चाहिँ हामीले ठुलै क्षति बेहोर्नु परेको अवस्था छ। त्यसको हामीले तत्कालै विपद समितिको बैठक बसेर विभिन्न कार्यान्वयनको लागि एक्सनमा गएको कुरा यहाँहरू सबैलाई विदितै छ। त्यसै गरी कार्यपालिकाको बैठक बसेर हामीले केन्द्रीकरण गरिराख्दाखेरि तल दिनुपर्ने सुविधा सेवा र विपदमा पुर्याउनु पर्ने काममा ढिलाइ नहोस् भनेर हामीले सम्पूर्ण प्रभावित वडाहरूलाई नै अधिकार प्रत्यायोजन गरेर सम्पूर्ण वडाले आफैले सरसफाइको लगायत विपदमा परेका परिवारलाई उहाँहरूलाई बस्ने खाने व्यवस्थापनदेखि लिएर सम्पूर्ण काममा हामीले हाम्रो वडाहरूलाई नै अधिकार प्रत्यायोजन गरेको कारणले हाम्रो काम अन्तको तुलनामा गतिशील नै भएर लागेको यहाँहरू सबैलाई विदित नै छ। तर एउटा विडम्बना चाहिँ यो विपदले हाम्रो बागमती, हाम्रो नल्लु लगायत खोलाले जसरी क्षति पुर्याएको छ, त्यो वरिपरिको अहिले खोला चाहिँ सुकेको अवस्था छ। त्यसले बनाएको भत्काएको संरचनाहरू हामी इस्टिमेट गर्दैछौँ, हामी बिस्तारै बनाउँदै पनि जाउँला। तर यसो हिँड्दै गर्दाखेरि पनि सायद हामीलाई पनि मन पर्दैन, पर्यावरणलाई वातावरणलाई पनि मन पर्दैन, प्लास्टिक भनेको कसैलाई पनि मन पर्दैन। ललितपुर महानगरपालिकाले पनि प्लास्टिक फ्री चाहिँ पालिका बनाउने हाम्रो अभियान पनि छ, हाम्रो नीतिमा पनि छ। त्यसकारण बागमतीलाई र वातावरणलाई पनि त्यो प्लास्टिक रुचि नभएको देखियो। त्यो बाढी पछाडि सबैतिर दायाँ बायाँ चाहिँ सानोदेखि ठुलोसम्मको सबै प्लास्टिक नै माथि ल्याएर चाहिँ थन्काइदिएको, व्यवस्थापन गरिदिएको हामीले देख्छौँ। त्यसकारण पानीलाई, माटोलाई, कसैलाई पनि प्लास्टिक चाहिँ हितकर हुँदैन, प्लास्टिक उपयुक्त हुँदैन भन्ने प्रमाण पनि वातावरणले पनि हामीलाई देखाइरहेको छ। हाम्रै वातावरण शाखाले, हाम्रो नगर प्रहरीले, हामी सबै मिलेर पनि त्यो सरसफाइ गर्न सक्थ्यौँ। तर यो सरसफाइ मात्र होइन, यो एउटा संस्कार पनि हो। हाम्रो संविधानले पनि हामीलाई चारवटा हाम्रो जिम्मेवारी र दायित्व भनेर, नागरिकको कर्तव्य भनेर छुट्याएको मध्ये एउटा भनेको हाम्रो सार्वजनिक सम्पत्तिको, सार्वजनिक ठाउँहरूको र वातावरणको संरक्षण पनि हामी सबै नागरिकको कर्तव्य र दायित्वभित्र पनि पर्छ। त्यसकारण यसलाई बृहत रूपमा गरौँ। प्रभावित वडाहरू बागमतीको किनारकोलाई त्यो दुःख, त्यो पीडा छ नै, तर जुन हामीले 6-7 वटा वडा जुन कोर बस्तीमा पर्छ, त्यो कुनै पनि नदीले नछोएको वडाहरू पनि छ। तर यस्तो दुःख पर्दाखेरि ती वडाले पनि हातेमालो गरेर अरू वडालाई सहयोग गर्नुपर्छ भन्ने सन्देश पनि र सम्पूर्ण हामी महानगरपालिकाभित्र बस्ने, हामी काम गर्ने, हामी जनप्रतिनिधि पनि, हामी कर्मचारीहरू पनि, सँगसँगै हाम्रो सङ्घ संस्था, हाम्रो सामाजिक क्षेत्र कसैले पनि योबाट छुटकारा नपाउन्, यो पुण्यको काम पनि हो र हाम्रो दायित्व र कर्तव्य पनि हो। त्यसकारण यो कामलाई सबैले हातीमालो गरेर एउटा अभियानको रूपमा सञ्चालन गर्यौँ भने सायद यो अभियानले, ललितपुर महानगरपालिकाले यो थालनी गरेको एउटा अभियानले अर्कोचोटि हामी प्लास्टिक प्रयोग गर्नलाई पनि अलिकति हच्किनु पर्ने होस् भन्ने पनि हो। र हामीले जति कम प्लास्टिक प्रयोग गर्छौँ त्यसले हाम्रो वातावरणलाई पर्ने नकारात्मक प्रभावलाई पनि हामीले कम गर्न सक्छौँ। सँगसँगै यो विपदले त अब हामीले धेरै विषयमा, वातावरणको विषयमा, हाम्रो विकासको विषयमा, अहिले हामीले मान्छेलाई आफूलाई मात्रै सुख सुविधा र सहज हुने टाइपको विकासको मोडालिटी हामीले प्रयोग गरिरहेका छौँ। त्यो प्रकृतिले खासै रुचाएको जस्तो देखिँदैन। त्यसकारण विकासको मोडालिटीको विषयमा पनि हामीले सल्लाह गर्नुपर्ने, अब छलफल गर्नुपर्ने विषय पनि भएको छ। सँगसँगै हामीले अब माटो नै हामीसँग धेरै बाँकी छैन, धेरै जसो सबै पानी बगेर गएर पिचबाट ढलानबाट गएर खोलामा मिसिन जाँदाखेरि त्यसले पानीको मुहानहरू पनि भोलिको दिनमा सुक्ने सम्भावना। यदि माटो भएन भने बिरुवा रोप्न पाइँदैन, बिरुवा भएन भने अक्सिजन हुँदैन, अक्सिजन भएन भने सास फेर्न पाइँदैन। पानी र हावा, अक्सिजन त्यो दुईटा भएन भने हाम्रो जीवन कहाँ पुग्छ, त्यो पनि अब उपत्यकाले सोच्नुपर्ने समय आएको छ भन्ने सन्देश पनि हामीले सबैलाई देशव्यापी दिन जरुरी छ। तर मुख्य विषय उपत्यकाको घना बस्ती, बस्ती यति बढिरहेछ, पानीको मुहानहरू पनि सुक्दै गएको अवस्था छ, माटोहरू देख्न छोडिरहेको अवस्था छ, खोला नालाले पनि हामीलाई सचेत सतर्क गरिरहेको अवस्था छ, भूकम्पले पनि हामीलाई बारम्बार झकझक्याउने र सचेत गराइरहेको अवस्था छ। त्यसकारण यो एउटा अभियान ललितपुर महानगरपालिकाको प्लास्टिक फ्री बनाउने अभियान यो बागमती भरिको बागमती क्षेत्र वरिपरिको सरसफाइ मात्रै हो भनेर चाहिँ कदापि नसोचिदिनु होला। यो महानगरपालिका आफैले पनि हामीले इन्टरनल गरेर पनि सफा गर्न सक्थ्यौँ, तर सहभागिता सबैको भयो भने यसले सन्देश सबैतिर दिनुपर्छ भन्ने हिसाबमा हामीले यो मिटिङ, यो छलफल बोलाएका छौँ। त्यसकारण 29 वडाका हाम्रा सम्पूर्ण कर्मचारीहरू, जनप्रतिनिधिहरू र 29 वडाभित्रका महिला समूहहरू, क्लबहरू, सामाजिक सङ्घ संस्थाहरू, जातीय समाजहरू सबैको सहभागितामा यो अभियान एउटा हामी सञ्चालन गर्न गइरहेका छौँ। त्यसकारण जहाँ जहाँ नदी किनारको वडाहरू पर्छ ती वडामा डिभाइड गरेर हामीले एकै दिनमा सबै वडामा एकै दिनमा सुरु गर्ने पनि हाम्रो सोच छ। त्यसकारण कहाँ कहाँ कतिजना कतिवटा टोली परिचालन गर्ने, कहाँबाट सुरु गर्ने, रुट कहाँ कहाँ राख्ने, टिम कता राख्ने भनेर यो एउटा छलफल हो र एउटा सुरुवात मात्रै हो। यो सुरुवातले पक्कै पनि ललितपुर महानगरपालिकालाई हरियाली सहितको महानगरपालिका, सरसफाइ सहितको महानगरपालिका, प्लास्टिक फ्री महानगरपालिका र हाम्रो कर्तव्य र हाम्रो जिम्मेवारी पनि बोध गराउने खालको यो अभियान हुनेछ भन्ने कुरा पनि यहाँहरू सबैको माझमा राख्दै।
यो ज्यादै महत्त्वपूर्ण विषय यो नदीको किनारमा रहेका फोहोरहरूलाई सरसफाइ सँग विषयमा चाहिँ अब यो छलफल भएको छ। वास्तवमा यो हामीले यो 11-12 गतेको जुन अब चाहिँ विपद थियो त्यसको सन्दर्भमा भएका जुन फोहोरहरू छन् त्यसलाई सरसफाइ गर्ने सन्दर्भमा यो छलफल चाहिँ विभिन्न सरकारहरूलाई राखेर यो गरेको छ। यसको लागि म महानगरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू अब सुझावहरू यो अहिलेको यो फोरमबाट धेरै कुराहरू आएको छ। वास्तवमा ललितपुर महानगरको सौन्दर्यलाई चाहिँ अब पहिले जस्तो थियो त्यस्तै बनाउनको लागि अब मेहनत गर्नुपर्ने अब धेरै छ। हिजो एउटा सन्दर्भ पारेर चाहिँ च्यासल लगायत बालकुमारी त्यस्तै गरेर करौनासाको केही ठाउँमा घुमेको थिएँ। त्यो त्यति चाहिँ अब भद्रगोल छ जस्तो त मलाई पनि लागेको थिएन। त्यहाँनिर अब यसो चार पाँचजना सरसफाइ कर्मीहरू यसो कुचोले बढाइरहेको थिए, अरू कसैको उपस्थिति पनि त्यहाँ थिएन। त्यसले गर्दाखेरि अब यस्तो कुराहरूमा अलिकति यो सेन्सिटिभ कुराहरूमा हामीले बेलैमा अलिकति चासो सरोकार राख्नुपर्ने कुराहरू त्यो कुराहरू अब देखिएको छ। महानगरले जुन किसिमको यो गरेको छ यसको लागि म महानगरलाई धन्यवाद दिन्छु। र यो सरसफाइ को विषयहरूमा किन भन्दाखेरि यो ठुलो चाहिँ अब विपदको कारणहरू यसरी चाहिँ यो चाहिँ फोहोरहरू अघि भिडियो क्लिपमा नै देखा परेको छ, यसमा ठुलो मात्रामा छ। अब यसलाई अब हामी सबैले अब चाहिँ अब हाम्रो टोल विकास संस्थादेखि लिएर स्थानीय जनप्रतिनिधिदेखि लिएर विभिन्न सामुदायिक संस्थाहरू सबैले अब यतिखेर चाहिँ आफ्नो चाहिँ एउटा पर्फर्मेन्स देखाउने एउटा समय पनि हो। त्यसले गर्दाखेरि अहिले जुन हिसाबले छलफल भएको छ यसलाई अब गर्ने भनेको अब जुन अब मेजर एरियाहरूमा जुन अब चाहिँ अब फोहोर थुप्रेको छ त्यो एरियाहरूमा क्लस्टर पनि धेरै ठुलो क्लस्टर होइन, अब सानो सानो क्लस्टरहरूमा डिभाइड गरेर विभिन्न संस्थाहरूलाई हाम्रा भोलिन्टियरहरू, हाम्रा सामुदायिक संस्थाहरू, सुरक्षाकर्मीहरू यी फोहोरहरू चाहिँ हामीले परिचालन गर्नुपर्ने चाहिँ अवस्था छ। त्यो कुराहरू हामी जिल्ला सुरक्षाको तर्फबाट हामीसँग भएका चाहिँ अब सुरक्षाकर्मी साथीहरूलाई पनि हामी त्यो कुराहरूलाई चाहिँ अब परिचालन गर्छौँ। र यहाँहरू सबैले चाहे नगर प्रहरी होस् चाहे स्थानीय चाहिँ समूह सबैले उत्तिकै एक्टिभली लाग्नुपर्ने कुराहरू यो चाहिँ देखिएको छ। यो बेला हाम्रो पर्फर्मेन्स देखाउने कुराहरू हो। र अब यस कुराहरूमा सरसफाइ व्यवस्थापन गर्ने कुराहरूमा अरू चाहिँ अब म्यानेजरियल कुराहरूमा महानगरपालिकाले गरि नै हाल्छ। त्यसलाई आवश्यक रिसोर्सका कुराहरूमा त्यो फोहोरहरू कहाँनिर चाहिँ अब थुपार्ने कुरादेखि लिएर कसरी सङ्कलन गर्ने त्यसलाई चाहिने सामग्रीको कुराहरूमा यसो महानगरले गर्ने नै छ। यसमा चाहिँ अब हाम्रो सुरक्षा निकायहरूलाई कुन ठाउँमा कहाँ भनेको त्यसरी तोकेर मिसाएर होइन तोकेर चाहिँ यसो चाहिँ दियोस्। यहाँ के छ भन्दाखेरि चाहिँ अरूसँग चाहिँ अब सुरक्षाकर्मी मिसाइदिने, अरू रमित हेरेर बस्ने भन्ने खालको फोटो खिच्ने त्यस्तो पनि धेरै हुन्छ। त्यसलाई मिसमास गरेर होइन डेडिकेटेड हिसाबबाट चाहिँ कुनै युनिटलाई त्यसरी जिम्मा दियोस्। हामीले हामीसँग भएका हुन त हाम्रो त अब प्राइमरी ड्युटी भनेको त हाम्रो शान्ति सुरक्षै हो, कतिखेर के हुन्छ भन्न त सकिन्न, तर हामीसँग भएका रिसोर्स र टाइमको चाहिँ अब एभाइलेबिलिटी हेरेर त्यो कुराहरू हामी गर्ने नै छौँ भन्ने कुरा लाग्छ। र अरू विषयहरूमा अलिकति यो विपदका कुराहरू पनि अघि अब उठेको छ।
वास्तवमा हामीले 11 र 12 गतेको जुन किसिमको चाहिँ अब पानीको कारण जुन किसिमको डुबानका कुराहरू, कटानका कुराहरू, त्यो कुराहरू छ, त्यसमा हामी सबैले स्थानीय तह प्रदेशदेखि हामीसँग भएको जिल्लाका सुरक्षा संयन्त्रहरूलाई सबैले एक्टिभली हामीले चाहिँ अब चाहिँ हामीले परिचालन गऱ्यौँ। त्यो परिचालन गरेको कारणले गर्दाखेरि हामीले 1100 जना चाहिँ अब मान्छेहरूलाई हामीले सकुशल हामीले उद्धार गऱ्यौँ। र यो कुराहरूमा त्यस्तै गरेर हामीले तत्काल हामीले त्यस्ता किसिमका चाहिँ बाटोहरू चाहिँ ठुलो बाटोहरू चाहिँ अवरुद्ध थियो, ती बाटोहरूलाई पनि हामीले चाहिँ खोलाउने कामहरू गरियो, राहतहरू हामीले पुर्याउने कामहरू गरियो र क्षतिको विवरणहरू सङ्कलन गर्नलाई हामी स्थानीय तहहरूसँग सम्बन्धित अब विषयगत निकायहरूसँग हामीले कोअर्डिनेसन गरेर क्षतिको विवरण हामीले सङ्कलन गरिरहेका छौँ। अब यो क्षतिको विवरणको कुराहरूमा हामी सबै उत्तिकै सेन्सिटिभ हुनु जरुरी छ। के छ क्षति भनिसकेपछि हामीले केही सुविधाको चाहिँ अब लोभमा गएर रहेर हामीले चाहिँ बढी अब क्षति देखाउने, नभत्किएको संरचना भत्क्यो भन्ने त्यो खालको प्रवृत्तिको कारणले गर्दाखेरि पनि हामीले डाटालाई अपडेट गर्ने कुराहरूमा, त्यसलाई अझै अथेन्टिकेसन गर्ने कुराहरूमा अलिक समस्या छ। त्यसले गर्दा हामी सबैले स्थानीय जनप्रतिनिधि, सेवाग्राही, लाभग्राही सबैले नै चाहिँ यो विपदको दायरामा जो पर्छु जस्तो हुनुहुन्छ उहाँहरूले अनेस्टली त्यो कुराहरूले चाहिँ विवरणहरू यहाँले दिनुभयो भनेदेखि त्यो अनुसारको हामीलाई सेवा सुविधाहरू उपलब्ध गराउने कुराहरूमा, व्यवस्थापन गर्ने कुरामा त्यसले पनि मद्दत गर्छ भन्ने कुराहरू लाग्छ। धेरै पालिकाहरूबाट ती कुराहरू आइ पनि सकेको छ। ती कुरालाई हामीले एकीकृत गरेर हामीले सम्बन्धित निकायमा पठाएका छौँ। तर त्यसलाई अझ त्यसलाई चाहिँ अब शुद्धिकरण गर्ने कुराहरूमा केही कुराहरूमा अझ त्यसको चाहिँ क्रस भेरिफिकेसन कामहरू अब भइरहेको छ। यो विपद भन्ने कुराहरू एकैचोटि यसको चाहिँ फाइनल यति भन्ने कुराहरू अब त्यो नहुने भएको कारणले गर्दाखेरि त्यसमा केही करेक्सन कामहरू पनि भइरहेछ। अरू कुराहरू धेरै अब राम्रो यहाँ छलफल भएको छ। अब सबैले स्वस्थ रूपमा अब विभिन्न संस्थाहरूबाट हामी यतिजना चाहिँ हामी सहभागी गराउँछौँ भन्ने कुराहरू कमिटमेन्ट पनि आएको छ। त्यो धेरै अब सुन्दर पक्ष हो र यसलाई हामी व्यवस्थित ढङ्गले चाहिँ यो ललितपुर महानगरको क्षेत्रमा, त्यस्तै गरेर यसको आसपासका क्षेत्रहरूमा भएका जुन किसिमका सरसफाइहरू छन्, व्यवस्था फोहोर मैला छ, त्यसलाई व्यवस्थापन गरौँ। यसमा हामी जिल्ला सुरक्षा तर्फबाट त्यसमा हामीको चाहिँ कमिटमेन्ट छ भन्ने चाहिँ म आग्रह गर्दै मेरो भनाइ एक टुक्रा चाहन्छु। धन्यवाद।
असोजको 11-12 गतेको जुन प्राकृतिक वितण्डा छ त्यसबाट चाहिँ हाम्रो नदी किनारमा रहेको फोहोर सफा गर्ने सन्दर्भमा फोहोरमा पनि अझ प्लास्टिक जन्ने, कपडा जन्ने, कागज जन्ने यो फोहोर सफा गर्ने सन्दर्भमा हुन गइरहेको यो अति महत्त्वपूर्ण बैठकमा नेपालको मेट्रोलोजिकल डिपार्टमेन्टले चाहिँ आउँदैछ है भनेर हामीले सावधान चाहिँ गरेको थियो, तर हामी कोही पनि सिरियस भएनौँ। तसर्थ यसले धेरै वितण्डा मचायो। हामी ललितपुर महानगरपालिका हामीले क्लेम गर्दै आइरहेका छौँ कि विपदमा ललितपुर महानगरपालिका यो मुलुकको 753वटा पालिकाहरूमध्ये हामी अब्बल छौँ भनेर। तर त्यो दिन चाहिँ हामीले मार्जिनली हामीले सेवा प्रवाह चाहिँ गऱ्यौँ, तर जति गर्नुपर्ने थियो त्यति चाहिँ हामीले गर्न सकेनौँ। त्यसबाट चाहिँ हामीले लेसन लर्न गऱ्यौँ, पाठ सिक्यौँ। 54 वर्षको इतिहासमा सबैभन्दा ठुलो भनेर मेट्रोलोजिकल डिपार्टमेन्टले चाहिँ घोषणा गर्यो। अब आधिकारिक रूपमा घोषणा गरेकोलाई कसरी होइन भन्ने हो नै, तर हामीले यो अवस्थामा चाहिँ what did we do, हामीले के गर्यौँ त भन्दाखेरि अघि पूर्ववक्ता साथीहरूले डिजास्टर प्रिपेयर्डनेस हुनुपर्छ। हाम्रो मङ्गल सरले भन्नुभयो यो विषयमा चाहिँ एउटा सेमिनार गरेर फाइन्डिङ्सलाई चाहिँ हामीले इन्ट्याक्ट राखेर सोही बमोजिम कार्ययोजना बनाएर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने कुरा पनि उहाँले बताउनु भयो। अब आजको बैठकको खास उद्देश्य भनेको चाहिँ अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, राजुजीले चाहिँ कोत्यारी भन्नुभयो कि अहिलेको यो बैठकको उद्देश्य भनेको चाहिँ हामीले चाहिँ कुनै ठाउँमा पुल बनाउन जाने, कुनै ठाउँमा खोला सानो पार्ने, ठुलो पार्ने, अथवा त्यसको छेउछाउको चाहिँ स्ट्रक्चरलाई चाहिँ करेक्सन गर्ने भन्ने चाहिँ होइन। अहिलेको सन्दर्भ भनेको 11 र 12 गते जुन रफ्तारमा बागमती नदी, कर्मनासा र नक्खु खोलामा जति पनि यो चाहिँ मतलब सामानहरू बगाएर ल्यायो, कसैलाई मन नपर्ने यो प्लास्टिकका कुराहरू, कपडाहरू, अघि भने जस्तै अलि बाक्लो बाक्लो कागजहरू चाहिँ छरपष्ट रूपमा यत्र तत्र सर्वत्र छरिएर बसिएको छ। त्यो हेर्दाखेरि नै एकदमै लाज लाग्ने, हेर्दाखेरि हामी कति असभ्य रहेछौँ भन्ने चाहिँ देखिने किसिमको त्यो चित्रण अघि हाम्रो सीतारामजीले देखाउनु भएकोमा यहाँले देख्नुभयो। मैले चाहिँ यो विषयमा चाहिँ बागमती नदीको छेउछाउ, नखु कर्मनाशको छेउछाउमा चाहिँ मैले निकैचोटि टुर गरिसकेको छु र यसमा चाहिँ मलाई भन्नै मन लाग्यो कि अहिलेको सन्दर्भमा 11-12 गतेको यो जुन सन्दर्भ रह्यो त्यो पछिको अहिले लगभग एक महिना जति हुन गयो, तर कसैले पनि त्यो ठाउँमा चाहिँ सफाइ अभियान चाहिँ चलाएन। यो के इच्छै नभएर हो कि अथवा यो चाहिँ नगरपालिकाको काम हो भनेर छोडेर हो कि, यसमा चाहिँ अलिकति हामीले मूल्याङ्कन चाहिँ गर्नुपर्छ, यसलाई चाहिँ रिभ्यू चाहिँ गर्नुपर्छ। होइन भने हामी कहाँ यहाँ धेरै एनजिओ आइएनजिओहरू थुप्रै छन्, उहाँहरूले चाहिँ मतलब प्रत्येक शनिबार कुनै कुनै मतलब अलमोस्ट एभ्री डे जस्तै सफाइ अभियान गरिराखेको हुन्थ्यो। तर यो टाइम चाहिँ अति अपरिहार्य समय हो यो, तर सफाइ अभियान गरेको चाहिँ देखेको छैन। मात्र नेपाल प्रहरी यो जुन सुरक्षा निकायहरू छन् उहाँहरूले चाहिँ गर्नुभएको छ। तसर्थ आजको यो बैठकको मूलभूत उद्देश्य भनेको तपाईँहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको छ, विभिन्न क्लबहरूबाट आउनुभएको छ, तपाईँहरूलाई चाहिँ यो सफाइ अभियानमा भाग लिएर एउटा चाहिँ ललितपुर महानगरलाई चाहिँ हिजो जति सुन्दर थियो त्यत्तिकै सुन्दर पार्नको निमित्त यहाँहरूलाई चाहिँ हामीले अनुरोध गर्ने हाम्रो चाहिँ मूलभूत उद्देश्य यही नै हो। आवश्यकता अनुसार हामी एकताबद्ध हुन हामीले जानेका छौँ, हामी अगाडि बढौँ। अब हामी 5वटा डुङ्गा किन्दैछौँ, त्यो डुङ्गा किनेर हामी चाहिँ एकदमै रेडी टु गो पोजिसनमा राख्छौँ। तपाईँलाई थाहै होला ललितपुर महानगरपालिकामा चाहिँ अहिले हामीले विपदको सन्दर्भमा कायापलट हुने गरी काम गरिसकेका छौँ। त्यो भनेको चाहिँ हामीले एउटै छानामुनि दमकल, एम्बुलेन्स, सपान, नगर प्रहरी लगायत अन्य अवयवहरू, डिजास्टरका अवयवहरू एउटै छानामुनि राखेका छौँ। र हाम्रो टार्गेट छ कि हामीले घटना घटेको 4 मिनटभित्रमा हाम्रा यी डिजास्टरका अवयवहरू ठाउँमा पुर्याउने भन्ने हाम्रो प्लान छ। तर त्यो चाहिँ अहिले अलिकति त्यसको सबै काम कुरो भइ नसकेको हुनाले हामीले घोषणा नै गरिसकेका छैनौँ, तर सोही बमोजिम हामी चाहिँ काम अगाडि बढाइरहेका छौँ र हामी निकट भविष्यमा यो कुराको पनि हामी घोषणा गर्छौँ। 11 र 12 गतेको जुन किसिमको चाहिँ वितण्डा मच्याएर गयो त्यसलाई चाहिँ हामीले समाधान, त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नको निमित्त थुप्रै कार्यहरू हामीले गरिसकेका छौँ र अझ पनि गर्दैछौँ। तसर्थ ती कुराहरूले चाहिँ सर्ट रन, लङ रनको निमित्त, सर्ट, मिडियम र लङ रनको निमित्त सम्बोधन गर्छ भने आजको यो बैठकबाट गरिने निर्णय भनेको चाहिँ इमिडिएटली समस्या समाधान गर्नको निमित्त लागि पर्ने हो। तसर्थ मैले यहाँहरू सबैलाई विनम्रताका साथ अनुरोध गर्न चाहेँ कि यहाँहरूको सङ्घ संस्था, हामी कहाँ यहाँ लगभग 400 चान्चुन मापुच महिला समूहहरू छन्, उहाँहरूले पनि अहिलेको समस्या यो समयमा महानगरलाई चाहिँ सहयोग गर्नुपर्छ, उहाँहरू पनि मैदानमा अहिले उत्रिनुपर्छ भन्ने कुरा पनि मैले यहाँ समक्ष अनुरोध गरेँ।